पश्चिम दैलेखको आठबीच नगरपालिका 5 पिपलकोटकी 22 वर्षीय भिमा गुरुङ बलामी पेट दुखेको भन्दै उपचारका लागि सुर्खेत आइन्। उनी सामान्य चेक जाँचका लागि मात्रै सुर्खेत आएकी थिइन्। वीरेन्द्रनगरको एक निजी अस्पतालमा सामान्य चेक जाँच गराउँदा पाठीघरमा केही समस्या भएको देखियो। त्यसपश्चात उनी देशकै उत्कृष्ट मानिएको प्रदेश अस्पताल जाने निदो गरिन्। बिहिबार बिहानै उनी अस्पताल भर्ना भएकी थिइन्। हिँडेर आफै अस्पताल पुगेकी थिइन् भिमा। अस्पतालमा चेक जाँच गराउँदा 4 महिना अघि प्रसुति गराउँदाका बखत पाठेघरमा केही सालनाल रहेको कुरा चिकित्सकहरूले जानकारी दिए। भिमाको पेटमा केही महिनाको बच्चा समेत थियो। पाठेघरलाई सफा गर्नुपर्ने भयो। अपरेसन गरेर सफा गर्दै गर्दा केही समयपछि नै अस्पतालले उनलाई मृत घोषणा गरिदिएको भिमाका जेठाजु हर्कबहादुर बलामीले जानकारी दिएका छन्। हामी बाहिर बसिरहेको थियौँ, एक्कासी शव बुझ्न भनेपछि हामी त अचम्मित भयो, उनले भने। हिँडेर अस्पताल गएकी भाइ बुहारीको एक्कासी शव बुझ्न भन्दा पत्याउन सकिने कुरै थिएन। अस्पतालले दिउँसो 3 बजेतिर मृत घोषणा गरेको थियो। उनका अनुसार परिवारलाई भेट्नै नदिई एक्कासी रगत अभाव भयो भन्दै रगत मगाएको र केही समयमै मृत घोषणा गरियो। आफन्तहरूले डाक्टरहरूको लापरवाहीका कारण नै उनको मृत्यु भएको भन्दै आन्दोलन गरिरहेका छन्। यो प्रदेश अस्पतालले सामान्य पेट दुखेको मान्छेलाई उपचार गर्न नसकेर मार्छ भने प्रदेश अस्पताल कसका लागि र किन, जेठाजु हर्क बलामी भन्छन्। तत्काल छानबिन गरी यस्ता गैर जिम्मेवारी डाक्टरहरूलाई बर्खास्तसँगै कानुनी कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। भिमाको मृत्यु भएसँगै अस्पताल परिसर तनावग्रस्त छ भने अझै परिवारले शव बुझ्न मानिरहेका छैनन्। उचित क्षतिपूर्तिसहित छानबिनको माग आफन्तहरूले गरेका छन्। शुक्रबार बिहान 10 बजेदेखि चरणबद्ध आन्दोलनको कार्यक्रम अगाडि बढाइने तयारी आफन्तहरूले गरेका छन्। प्रदेश अस्पतालका सूचना अधिकारी विनोद बस्नेतले उक्त घटनाबारे अनुसन्धान भइरहेको बताए। उहाँको अवस्था गाह्रो नै थियो भन्ने रिपोर्ट छ। अपरेसन गर्दा भुँडलाई फाल्नुपर्ने हुँदा त्यस क्रममा मृत्यु भएको जानकारी आएको छ, उनले भने। अझै टेक्निकल विषयमा के भएको हो आज हामी छलफल गर्दैछौँ। प्रदेश अस्पताललाई देशकै उत्कृष्ट भनिए पनि सेवा प्रवाहका विषयमा भने व्यापक प्रश्न उठ्दै आएका छन्।